पहिला निन बेरेर बिटा बनाउने, बिटा ठिक्क भयो बोकेर लाने।
यो चाहिँ भारी बोकिरहेको है कुनियो। कुनियो लाउँदा भारी बोक्नुपर्छ नि त, हेर्नुहोस् होइन, बिहानै कुनियो लाउने काम भइरहेछ। मैले चाहिँ यो तरिका नेपालको।
यसरी भारी बोकेर ल्याउने र कुनियो बनाउने ठाउँमा फ्वात्त फाल्ने। यसरी मस्त थाकेको बेलामा खेतको आँठामा बसेर चिउरा मासु खानेको आनन्दै बेग्लै। फेरि
आमाले आज जे पल्ला पल्ला मासु खाइदिनु।
दिन छोटा छन्, जमलक्क साँझ पर्छ, झ्यापचुप्प काम गर्नुपर्छ अब। यसरी कुनियो हालेर सकिन्छ अनि कुनियो हालेको।